ल, सर्वप्रथम नमस्कार, म मुना शाह रौनियार, परवानीपुर गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत। अस्ति हाम्रो 23 गते र 24 गते जुन देशव्यापी नै यो जेन-जीको आन्दोलन थियो, त्यसमा पुरै देशमै एकदम धेरै ठुलो मात्रामै क्षति भएको छ। त्यो अन्तर्गत हाम्रो परवानीपुर गाउँपालिकाको विशेष प्रशासनिक भवन जुन छ, नयाँ भवन, खासै त्यति अरूको ठाउँको तुलनामा त्यति क्षति भएको छैन, तैपनि थोरै समूहले केही ढुङ्गा मुढा गरेर अनि भित्र पसेर केही मात्रामा क्षति गर्नुभएको छ उहाँहरू। तर यहाँका जनताले, यहाँका अगुवाहरूले, उहाँहरूले एकदम यहाँ आएर स्वयं खटेर यसलाई बचाउनु भएको छ। त्यसको लागि चाहिँ सर्वप्रथम उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु कि पालिकाले एकदम उहाँहरूको आफ्नो सम्पत्तिलाई यहाँ बचाउनु भएको छ। त्यति हुँदाहुँदै पनि केही विवरणहरू हाम्रो पालिकामा बाहिरबाट ढुङ्गा मुढा गर्दाखेरि र भित्र छिर्दाखेरि त्यो बेला केही क्षतिहरू भएको छ। जस्तै हाम्रो प्राङ्गणमा रहेको एम्बुलेन्स थियो, त्यसको अगाडिको सिसा चाहिँ ढुङ्गा हानेर चाहिँ फुटाइएको छ। त्यस्तै हाम्रो जेसिबी छ, जेसिबीको चारै साइडको सिसाहरू फुटाइएको छ है। त्यसपछि हाम्रो फर्स्ट फ्लोरको र सेकेन्ड फ्लोरको यो ढुङ्गाले हानेर चाहिँ त्यो झालको सिसाहरू लगभग हाम्रो 6वटा झालहरू पूर्ण रूपमा त्यो सिसाहरू र त्यसको जालीहरू फुटेको अवस्थामा छ। त्यस्तै हाम्रो एउटा सिसिटिभी क्यामेरा त्यहीँ अगाडिको मेन गेटमा त्यहाँ माथिबाट सिसी क्यामेरा थियो, त्यो पनि एउटा फुटाइएको अवस्था छ हाम्रो। र दुईवटा सिसी क्यामेराहरू यता हाम्रो रोडकोतिरको पनि फुटेको छ बाहिर, यो पालिकाभन्दा बाहिरको।
हजुर हजुर।
त्यस्तै हाम्रो अगाडि मेन गेटमै हाम्रो गमलाहरू राखेको थियो फुलसहितको, त्यो गमलाहरू लगभग 7वटा गमलाहरू फुटाइएको छ। त्यस्तै एउटा अगाडिको जुन हाम्रो हेल्प डेस्क थियो त्यसको सिसा पनि फुटाइएको छ भने त्यस्तै हाम्रो टेबल पनि त्यहाँ हेल्प डेस्कमा बस्ने एउटा टेबल अगाडिको त्यो प्रदर्शनकारीद्वारा एउटा फुटाइएको छ, तोडफोड गरिएको छ। त्यस्तै शिलालेखहरू लागेको थियो त्यसलाई फुटाइएको छ। त्यस्तै हाम्रो कुर्सी बढी हुने एकवटा मात्रै क्षति भएको छ कुर्सी। त्यस्तै हाम्रो गेट चाहिँ मेन गेट जुन थियो भित्रको त्यो चाहिँ त्यो दिन फुटाएर नै भित्र छिर्नु भएको थियो उहाँहरूले। अनि त्यो मेन गेट चाहिँ मर्मत गरेपछि यसले सञ्चालन अवस्थामा आइसकेको छ। अस्ति नै थोरै क्षति भएको थियो, ढलेको थियो। त्यस्तै त्यो ढुङ्गा र पत्थरहरू बाहिरबाट फाल्दाखेरि त्यो हाम्रो जुन पेन्टहरू भएको थियो, भर्खरै न्यू पेन्ट थियो, त्यो पेन्टहरू चाहिँ पुरै दाग दाग बसेको छ हाम्रो बाहिरबाट त्यस्तो देखिरहेछ।
हजुर
त्यस्तै हाम्रो एसीको एउटा माथिको जुन बाहिर रजिस्टर हुन्छ त्यो एसीको त्यो बाहिरको एउटा मात्रा थोरै मात्रामा फुटेको छ, मर्मत गर्दा त्यो ठिक छ। त्यस्तै अरू नेटका तारहरू थोरै थोरै त्यो तोडफोड भएको छ, त्यति बढी भएको छैन। र एउटा हाम्रो एउटा नौतनमा रहेको उता वीरगन्जबाट छिर्ने मेन रोडमा एउटा सीमा बोर्ड हाम्रो हुन्छ नि परवानीपुर गाउँपालिका यहाँदेखि, त्यो सीमा बोर्ड चाहिँ त्यहाँ एउटा फुटाइएको अवस्था छ।
हजुर हजुर
र गाउँपालिकामा लगभग यतिकै क्षति भएको छ, त्योभन्दा बढी हाम्रो क्षति केही मतलब त्यस्तो रूपमा भएको छैन। र त्यस्तै हाम्रो वाडा नम्बर 1 को कार्यालयमा केही मात्रामा त्यहाँ पनि क्षति भएको, जस्तै त्यहाँ राउटरहरू, नेटका तारहरू, त्यहाँ सिसिटिभी क्यामेरा पुरै फुटाएर त्यहाँ जलाइ पनि दिनुभएको छ उहाँहरूले। त्यसै लगभग हाम्रो 14 कि 15वटा कुर्सी, प्लास्टिक कुर्सी चाहिँ हाम्रो जलाइएको अवस्था छ। त्यस्तै ई हाजिरी जुन ई हाजिरी गर्ने मेसिन हाम्रो हुन्छ इलेक्ट्रिक डिभाइस, त्यो एउटा जलाइएको छ।
हजुर हजुर।
त्यस्तै नागरिक वाडा पत्र थियो त्यो एउटा जलाइएको छ। त्यस्तै हाम्रो सूचना बोर्ड थियो त्यो एउटा र तारहरू अहिले त्यो त्यहाँ नेटको अवस्था मतलब छैन, त्यो पूर्ण रूपमा त्यहाँ क्षति भएको छ। नेट र राउटरहरू र यो बेसिन पनि हुन्छ नि हात धुने, त्यो बेसिनहरू पनि फुटाइएको अवस्था छ। अरू त्यस्तो खासै क्षति भएको छैन। यो कारण चाहिँ यहाँको युवा र यहाँको जुन अगुवाहरू हुनुहुन्छ समाजसेवी, उहाँहरूले धेरै मतलब त्यो दिन आन्दोलनमा कोअपरेट गर्नुभएको छ।
सर एउटा प्रश्न, सबै गाउँपालिकाहरूमा आगजनी भएको छ, धेरै तोडफोड भएको छ, तपाईँको परवानीपुर गाउँपालिका चाहिँ किन यति सेफ भएर बसिरहेछ? यो श्रेय चाहिँ कसलाई दिन चाहनुहुन्छ?
यहाँको एकदम त्यसमा श्रेयभन्दा पनि आगजनी गर्न त यहाँ पनि प्रयास गरिएकै हो होइन।
हजुर हजुर।
केही समूहले जेन-जी भनौँ वा जेन-जीभन्दा बाहिर, जेन-जी त मलाई लागेन त्यो दिन, किनभने सिसिटिभी क्यामेरामा हामीसँग पनि छ भिडियोहरू, त्यो हेर्दाखेरि जेन-जी जसो त उहाँहरू पनि लाग्नु भएन। केही अब व्यक्तिहरू परवानीपुरभन्दा पनि बाहिरका व्यक्तिहरू फेरि है, त्यसमा म्याक्सिमम् त्यहाँ देखियो प्रहरीको भनाइअनुसार पनि उहाँहरूले हेर्दाखेरि।
हजुर हजुर।
र त्यसमा उहाँ आउँदाखेरि चाहिँ हामी यहाँका जनप्रतिनिधिलाई र तथा जुन यहाँको समाजसेवी हुनुहुन्छ, अगुवा हुनुहुन्छ, उहाँहरूलाई पनि हामी फोन गरेका थियौँ कि यो सम्पत्ति तपाईँहरूको हो होइन, सत्ता परिवर्तन हो, जे परिवर्तन भए पनि आखिरी सम्पत्तिबाट सेवा प्रवाह गर्ने यही जनताको लागि हो, त्यो फुटाएपछि त फेरि समस्या हुन्छ भोलि।
हजुर हजुर।
तर यहाँको युवाहरू र यहाँका जनताहरू जुन मतलब यहाँ अगुवाहरू हुन्छ समाजसेवी, उहाँहरूले एकदम यो श्रेय उहाँहरूको जान्छ।
हजुर हजुर।
उहाँहरू एकदम त्यो यहाँ खटेर हुन्छ नि दिनभरि रातिसम्म पनि यहाँ अगाडि बसेर चारैतर्फबाट सुरक्षा दिनुभएको छ कि पालिकालाई, हाम्रो सम्पत्ति यसलाई रक्षा गर्नुपर्छ भनेर यहाँको यही परवानीपुर गाउँपालिका वार्ड नम्बर खासमा 3, 4, 5 र 1 मतलब पाँचै वाडाका यहाँ जुन अगुवा हुनुहुन्छ उहाँहरू बढी चाहिँ यहाँका 3 नम्बरका ती समाजसेवीहरू जुन यहाँका युवा नेताहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकदम सुरक्षा दिनुभएको छ र बचाउनु भएको छ पालिकालाई। यसरी उहाँहरूलाई नै जान्छ, म एकदम भन्छु।
उहाँहरूलाई जान्छ। हजुर हजुर। के अरे अन्तिममा चाहिँ यहाँका सेवाग्राहीहरू अब सेवा पाउने छन् त आजदेखि सुरु छ कि यो कहिलेदेखि यो सेवाग्राहीहरूलाई तपाईँको सन्देश चाहिँ के छ?
होइन, सेवा एकदम सेवा हाम्रो हिजोदेखि हामी सुरु गरिसकेका छौँ पूर्ण रूपमा, किनभने हाम्रो त्यस्तो केही क्षति भएकै छैन कि सेवा प्रवाह रुकोस् भनेर, त्यस्तो कुनै सेवा रुकेको छैन। एउटा वार्ड नम्बर 1 मा मात्रै यो नेटको समस्या भएको कारण अफलाइन त काम हुँदैछ त्यहाँ, तर अहिले तुरन्तै फेरि आज हामी त्यहाँ नेट यहाँ जोड्दैछौँ, त्यो आज सकेपछि त्यहाँ पनि अनलाइन हुन्छ। तर त्यस्तै एउटा नवीकरणको कामहरू जुन अनलाइन हुन्छ त्यो काम हामी 2 नम्बर वाडाबाट, त्यसको नजिकको वाडा र यहाँ पालिकाबाट हामी त्यो गरिरहेछौँ। तर सेवा रुकेको छैन, यो एकदम सेवा हाम्रो सुचारू छ। 5 वाडाबाट, स्वास्थ्य चौकीबाट र विद्यालय पनि खुलेका छन्। हुन त यो हाम्रो यसमा त्यो दिन हाम्रो 14 जना नगर प्रहरी पनि हुनुहुन्छ, अनि सबै नगर प्रहरी स्थानीय भएको कारण पनि उहाँहरू आफ्नै स्तरबाट आफ्नै गाउँघरका मतलब मान्छेहरूलाई सम्झाएर पनि होस्, उहाँहरू आफै यहाँ खटेर रातिमा पनि खट्नु भएको छ, मर्निङदेखि बेलुकासम्म खटेर उहाँहरू पनि सहयोग समन्वय र के भन्छ सम्झाइ बुझाइ ताकि उहाँहरूलाई मतलब त्यसरी गर्नु हुँदैन, हाम्रै सम्पत्ति हो भनेर उहाँहरू पनि एकदम राम्रो मेहनत गर्नुभएको छ। र नेपाल प्रहरीले पनि यहाँको स्थानीय नेपाल प्रहरी हाम्रो बुनियादको इलाका प्रहरी छ नि, उहाँहरू पनि यहाँ आउनु भएको थियो। उहाँहरू त्यहाँको सही साहबहरू र अन्य टिम पुरै उहाँहरू पनि एकदम अगाडि सम्झाएर बुझाएर उहाँहरू मतलब यो क्षतिलाई हुन नदिने एकदम राम्रो भूमिका खेल्नु भएको छ हाम्रो नगर प्रहरी र नेपाल प्रहरीले पनि। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म सम्पूर्णलाई।
धन्यवाद सर।
धन्यवाद।
ल।